Hello and welcome to What the Fluff Story. Let's begin with top story. कर्मचारी ट्रेड युनियनलाई पूर्व प्रशासकको प्रश्न, राज्यको तलब खाएर नेता बन्ने। ओके सर, पूर्व प्रशासकज्यू, कार्यवाहक लेखा परीक्षक सुखदेव खत्री सरलाई म भन्न चाहन्छु, your question is wrong sir. You know why this trade union is established? Trade union is established for the trade in between labor and the union. And most of the time it looks like labor win, but indirectly owner win. So trade union को काम के हो मैले तपाईँलाई भनिसकेँ प्राय। र त्यहाँमाथि तपाईँको प्रश्न थियो कि राज्यको पैसा खाएर नेता बन्ने। सर, नेता बन्नको लागि राज्यको पैसै खाने हो। अर्को तरिका भनेको जनताको विश्वास खाने, त्यसपछि राज्यको पैसा खाने। So I think sir, please change the question. Kathmandu महानगरपालिकाका सबै विद्यालयका विद्यार्थीको एउटै पोसाक हुन्छ। वाव, गजबको। यानि कि you know what, सबै महँगा महँगा स्कुलमा पढ्ने विद्यार्थीहरूलाई पनि सामुदायिक विद्यार्थी एन्ड गभर्मेन्ट स्कुलका विद्यार्थीहरूले भन्न सक्छन् कि I am wearing similar as yours. Good. Sir, लुगा फाटामा धेरै ध्यान नदिनु, के ध्यान दिनुपर्ने भनेको मेन पढाइमा हो। ठुला ठुला स्कुलमा जस्तो किसिमको पढाइ हुन्छ, गभर्मेन्ट लेभलमा पनि त्यस्तै स्कुलको पढाइ हुन्छ, त्यस्तै पढाइ हुन्छ भन्ने कुराको विश्वसनीयता कायम गर्नुहोस्, त्यति भए हामीलाई पुग्छ। लुगा फाटोमा नजानुहोस्। Okay, this is my suggestion to our mayor of Kathmandu. 100 days 100 work. Asia समिटमा पाएको सम्मान जायज छ, बोलीमा खोट भए बहस गर्नुहोस्। होइन, मलाई सम्मान गरे भन्दैमा धेरै मान्छेहरूका मनपेट पोलेको छ जस्तो मलाई लागेको छ। यो बुद्धिजीवीलाई म भन्न चाहन्छु के विवाद गर्न खोजेको? सिङ्गल सिङ्गल खेल्ने, सिङ्गल सिङ्गल फाइट खेले फाइट खेलौँ, सिङ्गल खेले सिङ्गल, ग्याङ भने ग्याङ, कोहीसँग डराइँदैन भन्ने हिसाबले उहाँले सबै बुद्धिजीवीलाई प्रधानमन्त्रीले भनिदिनु भयो, बहस नगर्नुहोस्। उहाँले पाउनुभएको जो सम्मान छ त्यो एकदम जायज छ। ओके, पाउनेलाई एकदमै जायज जस्तो लाग्छ भने दिनेलाई त जायजै लगाएर दिएको होला, सो बिचमा हामी किन पर्ने? Congratulation sir. आमिन। निगमको वाइड बडी प्रकरण, यस एउटा मात्रै निगम के, वायु सेवा निगमको वाइड बडी प्रकरण। मन्त्रीज्यू भन्नुहुन्छ दोषीलाई कारवाही गर्छु, अनि सबैले भन्दैछन् दोषी को को, दोषीलाई कारवाही गर्छु। अब नयाँ खेल सुरु भइरहेको छ, पत्ता लाउने कि दोषी को। अनि वाइड बडी, यो प्लेनले पनि नेपालीको चेन लुटिसक्यो। दर्शकवृन्द, अब समाचार ट्याक्सीबाट, मतलब यहीँबाट हो तर ट्याक्सीवाला समाचार भन्दैछु। ट्याक्सी ड्राइभरद्वारा ठगी भएको सूचना दिन सुरु गरिएको हटलाइन नम्बरको स्टिकर बनाएर सबै ट्याक्सीमा टाँस्नको निमित्त ट्राफिकसँग बजेट छैन। सर, यो मतलब ट्राफिकको निमित्त केही सोच्नुहोस् यार, बजेट छैन कि बजेट दिन्न कि बजेट भए नि दिन्न वा निकाल्दिन हो? ट्राफिकसँग बजेट छैन। Okay, I don't understand this. नाकलाई ब्रेथलाइजरको रूपमा प्रयोग गरिरहेका ती ट्राफिकको जीवन पनि धरापमा छ, त्यसकारण के हुन सक्छ गर्नुहोस् यार। काठमाडौँको ट्राफिक देखिसकेपछि बडा दया लाग्छ मलाई।
नाक ब्रेथलाइजर बनाएर बसिरहेका हुन्छन्। उफ, त्यहाँमाथि हटलाइनको स्टिकर छैन, पहिला त्यो ल्याउनु मेसिन, त्यसपछि स्टिकर टाँस्नु होला। बजेट कहाँ छ यार, तपाईँहरूसँग छैन? कङ्ग्रेसका सभापति देउवाले भन्नुभयो कि
ए बाबा, उम्मेदवार चुनाव छनौटमा गल्ती भयो, मलाई अहिले चाहिँ आएर झलास भयो भन्दाखेरि उम्मेदवार छान्न गलत भयो। ए बाबा, डडेलधुरामा चाहिँ शेरबहादुर र कैलालीमा उसकी श्रीमतीलाई भोट they भनेर कसले दिन्छ? दिनु। यता श्रीमती उठाउँदा मेरै भोट कटा जस्तो भएको थियो।
What a realization sir, what a realization. Yes, चुनावमा उम्मेदवार छान्न गल्ती भएकै हो, what a realization. तर यति ढिलो, अब रियलाइजेसन गरेर के गर्नुहुन्छ म त भन्नुहोस् न।
ए बाबा, के गर्नु छ भन्नुहोस्।
अर्कोचोटि मिस्टेक नगर्नु होला। विद्युतीय चुलो सम्बन्धी मापदण्ड ल्याइँदै विद्युतको उत्पादन बढिसकेपछि विद्युतीय चुलो जुन प्रयोग गरिरहेको छ अब त्यसमा पनि मापदण्ड ल्याउँदैछ सरकारले। वाउ, गुड। ए मापदण्ड कहीँ त्यस्तो त होइन जहाँ डाक्टरले भन्छ कि त्यही क्लिनिकमा गएर औषधि लिनुहोला, त्यही ल्याबमा गएर जचाउनुहोला, अरूमा लिएको जचाएको मान्य हुँदैन। हे कि त्यस्तो खेला त छैन मापदण्डमा? मापदण्ड सही निकाल्नुहोस्, हम्बल रिक्वेस्ट। ओके दर्शकवृन्द, अमेरिकाको ओमाहामामा एक युवकले पर्स हराए। यो न्युज होइन। त्यो युवकले पर्स भेटे पनि, यो पनि न्युज होइन। भेटिँदाखेरि जति नोट राखेर हराइएको थियो त्यतिभन्दा बढी थपेर भेटियो र साइडमा नोट लेखेर छोडिएको थियो, have fun, मोज गर। वाह, कास हाम्रो 33 किलो सुन जुन हराएको थियो त्यो त्यसै गरी भेटिन्थ्यो। 33 क्विन्टल, 34 क्विन्टल, 35 क्विन्टलको रूपमा अनि नोट लेखिएको हुन्थ्यो, यो खास दोषी हुन्, किनकि जो जो दोषी भनिएको थियो उहाँहरू त छुटिसक्नुभयो। All the best. All right, next week we'll be back with another flop story. Till then, you do take care of yourself. Keep on watching Kantipur TV HD. Hello, this is me, Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नु होला।